मेरोबाट आउनु है।
ल 1 2 3 गो।
आउँछ, क्लियर आउँछ
ल तपाईँको रेकर्ड भइसक्यो है। ल रेडी, नमस्कार गरेर भनिदिनु, सुरु गरिदिनु।
भन्नु न। नमस्कार सम्पूर्णलाई, धन्यवाद छ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। आज हामी श्रमदानको चौथो दिन, एकदमै गलेको र टायर भएको अवस्था छ। बिहानै पानी परेर हाम्रो मनस्थितिलाई नै एकदमै खरुलाइदियो, तैपनि पानी रह्यो। प्रकृतिलाई अत्यन्त धन्यवाद। आधी अधुरो कामलाई पुरा गरेर अहिले एकछिन नाच्यौँ। सकिएको खुसियालीमा गलेको थकाइ बिर्सिदियौँ, अहिले बसेको हातखुट्टा गलिरहेको अवस्था छ। र यो आधी अधुरो काम पुरा गर्नुपर्ने कारणले गर्दा आज हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई, पूर्ण सर, अम्बिका सङ्ग्रौला लगायतका सांसदहरूलाई हामीले बिदाई गर्न पाएनौँ। उहाँहरूलाई काठमाडौँ जाने कुरामा, सङ्घमा, सदनमा जाने कुरामा, त्यसो हुनाले उहाँहरूलाई शुभयात्रा भन्न नपाएकोमा यहाँहरूको मिडिया मार्फत मैले आज उहाँलाई चाहिँ मैले यो शुभयात्रा भन्न चाहेँ। उहाँ श्रम नेताको रूपमा आज सदन पुग्नु भएको छ। हामी सबैको आवाज प्रतिनिधित्व गरेर उहाँ पुर्याउनु हुनेछ भन्ने लागेको छ र उहाँले 4-5वटा एजेन्डा पहिलो बैठकमा राख्ने भनेर उहाँले भन्नुभएको छ। त्यो एजेन्डाहरू अत्यन्तै सान्दर्भिक छ देश जनताको लागि। त्यसो हुनाले गर्दाखेरि आज म त्यहाँ पुग्न नपाएकोमा धेरै भावुक र रोदन भएको अवस्था पनि म फेरि मन थाम्न सक्दिनँ। कसै भावुक बन्यो भने म पनि छिटो भावुक हुने मान्छे भएको हुनाले गर्दाखेरि मसँग चाहिँ त्यस्तो ठुलो मुटु भएको मान्छे म होइन, सानो मान्छे। अनि धेरै खुसीमा पनि एकदमै धेरै हाँसिहाल्ने, दुःखमा पनि धेरै दुःखी भइहाल्ने खालको भएको हुनाले सम्पूर्णलाई अब म माननीयज्यूलाई शुभयात्रा भन्न यहाँहरूको मिडिया मार्फत भन्न चाहेँ। धन्यवाद। र हामीले 260 मिटर बाटो ढलाइ गर्न 3.5 दिनमा सक्यौँ र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपले हरेक समिति कमिटीहरूले, मिडियाकर्मी साथीहरूले अनि श्रमदाताहरूले, जेनजी टिमहरूले, क्युआर टिमले, नगर कमिटीले अनि हाम्रो म्याथ टिमहरूले, महिला दिदीबहिनीहरूले लगायतका सम्पूर्ण टिमहरूले र विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिहरूले र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर आर्थिक सहयोग पठाइदिनु भयो। ती आर्थिक सहयोगहरूले हामीले गत 7 गतेको बृहत श्रमदानमा खर्च गर्न सक्यौँ र बिचबिचमा हामीले 2 दिन चाहिँ पानी र सादा भात, लोकल मान्छेलाई नदिकन बाहिरबाट आउने श्रमदानलाई चाहिँ सादा भात खाना खुवायौँ 2 दिन, अनि र पानी, अनि धन्यवाद दियौँ भने आज चाहिँ यसो अलिअलि मुलासँग 5 किलो मासुमा 20 किलो मुला मिसाएर तरकारी बनाएर दियौँ आज उहाँहरूलाई। त्यति दिन सक्यौँ, त्यसको लागि धन्यवाद छ। अहिले अघिसम्म पनि त्यहाँ त्यो सहयोग 4-5 हजारको रूपमा आइरहेको थियो। ती सहयोग गर्ने मनहरूलाई चाहिँ अत्यन्त धन्यवाद भन्न चाहेँ। र अरू यहाँहरूको केही छ भने भनिदिनु होला।
सर नि, हजुरले जो 260 मिटर बाटो बनाउनु भयो नि, त्यो चाहिँ टोटल श्रमदान थियो कि वडा र नगरको पनि केही बजेट थियो कि थिएन?
हजुर, वडा नगरको छैन, वडाको 9 लाख, हामीले घर यहाँको बस्तीबाट 6 लाख उठाएर 15 लाख हो। अहिले बाटोको पूर्ण बाटो बन्दा चाहिँ 35 लाखभन्दा माथिको काम हामीले गरेका छौँ।
त्यसमा बस्तीवासीको पनि 6 लाख रुपियाँ, अरू चाहिँ सबै श्रमदानबाटै।
6 लाख रुपियाँ हजुर श्रमदानबाट हामीसँग 15 लाख, त्यसमा पनि कन्सल्टेन्सी काट्दा ओर्दा हामीले पाउने भनेको 14.5 लाख समथिङ होला।
श्रमदान
त्यसमा चाहिँ शनिबारदेखि बृहत श्रमदानमा आउनुहुने श्रमदाताहरूको दुईवटा हातको बजेटबाट हामीले समथिङ 20 लाखको बढीको काम गऱ्यौँ होला, बढी बजेटभन्दा बढीको काम हामीले गऱ्यौँ होला।
छोटो समयमा असाध्यै इफेक्टिभ काम चाहिँ यो भयो जस्तो लाग्छ, धेरैले त्यो भनिरहेछन्।
18 दिन लाग्यो।
18 दिन भयो छोटो समयमा।
13-14 दिनमा हामीले साइडवाल लगाएर सोलिङ गरेर रड बुनेर सक्यौँ भने 4 दिन आज लाग्यो भनौँ न, आजसँग 4 दिन लाग्छ, 18 दिनमा हामीले सक्यौँ आज।
अब हर्क साम्पाङ पछाडि धरानको नेता तपाईँलाई धेरैले भन्छन् र धेरैले त तपाईँलाई मेयर साहब पनि भन्दो रहेछन् अहिले नै, होइन? अब तपाईँलाई एक दुईवटा क्वेसन त राइज गर्नै पर्ने भयो। जस्तो यो एमसिसी र एसबिपी चाहिँ तपाईँहरूको बटम लाइन हो सर सदनमा उठ्ने
एमसिसीको त खारेज गर्नुपर्छ मात्रै होइन, खारेज मात्रै गरेर पनि साध्य हुँदैन। दुईवटा विकल्प छ कि पुराना नेताहरूलाई पक्रेर उहाँहरूले जम्मा गरेको विदेशी ठाउँमा जम्मा गरेको पैसालाई सरकारीकरण गरेर पैसा तिर्नु पर्यो, कि होइन भने नेपालको बजेट काटेर पैसा तिरेन भने एमसिसी खारेज हुँदैन, खारेज गर्नुपर्छ। होइन भने हाम्रो आँखा अगाडि चाहिँ जापान के अरे अहिले चाहिँ दुबई, कतार, साउदी, बहराइन जस्ता ठाउँहरूमा जुन खालको अति बम आक्रमण भइरहेछ, त्यो एयरबेस, अमेरिकन एयरबेस नेपालमा बन्यो भने त्यो बन्दैन भन्ने कुरै छैन। त्यो नेपालमा अमेरिकन एयरबेस बन्यो भने चाइनाले हान्न सुरु गर्छ। त्यतिखेर हामीले त्यो अस्ति अश्रु ग्यास पक्रेर फ्याँक्ने जस्तो त हुँदैन होला, त्यसलाई पक्रेर फ्याँक्ने रोक्ने त हामीसँग केही पनि छैन। त्यसो हुनाले एमसिसी खारिज गर्नुपर्छ, त्यो हाम्रो बटम लाइन हो। माननीय हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ, न मलाई त त्यो थाहा छैन।
एमसिसीको कुन चाहिँ बुँदा चाहिँ सर राष्ट्रघाती रहेछ सर, त्यो बताइदिनु।
राष्ट्रघाती बुँदा मैले पढेको छुइनँ, तर जुन खालको एयरबेस बन्ने कुरा जति पनि अहिलेसम्म चलेको चाहिँ के अरे यो चाहिँ दुबईतिर, कतारतिर, साउदीतिर जहाँ जहाँ एयरबेस छ, अमेरिकन एयरबेस, जहाँ अमेरिकाको चाहिँ सेना आएर बस्ने बेस बनाएको छ, एयरको ऊ चाहिँ बनाएको छ सेनाको, त्यस्तो ठाउँमा बम हानिरहँदाखेरि हामीलाई त्योबाट चाहिँ हामी एकदम नजिक छौँ। हामीलाई यहाँ एयरबेस बन्न बित्तिकै अरूले हान्नै पर्दैन, चाइनाले हान्छ हामीलाई। त्यसो हुनाले गर्दा हामी एकदम सजग र सचेत हुनुपर्छ भन्ने जरुरी छ मलाई लागेको।
हजुरकै पार्टीको महासचिवले चाहिँ यदि केही कुरा हाम्रो मिलेमा चाहिँ हाम्रो उहाँलाई दुई तिहाई पुऱ्याउनुलाई हाम्रो सपोर्ट पनि हुन्छ भनेर आज एउटा मिडियामा बोल्नु भएको छ।
महासचिव भन्दा पनि अध्यक्षज्यूको निर्णय ठुलो हुन्छ मलाई लागेको चाहिँ। महासचिव त दोस्रो हो, पहिलो चाहिँ सचिव के अरे अध्यक्ष नै हुनुहुन्छ। उहाँको भनाइसम्म, आजसम्मको मितिसम्म र अहिलेसम्मको मितिसम्म उहाँ कुनै पनि सरकारमा जानको लागि गठबन्धन गरेर जानुहुन्न र सरकारमा जानुहुन्न, 100% उहाँ के अरे प्रतिपक्षमा बस्नुहुन्छ भन्ने कुरामा कन्फर्म छ। त्यसो हुनाले गर्दा त्यो सरकारमा जाने कुरा फेक हो भन्ने लाग्छ मलाई,
महासचिवको कुरालाई आधिकारिकता रूपमा नले हुन्छ मान्छ।
मानिँदैन जस्तो लाग्छ मलाई।
अब सरले एमसिसीको विरोध गर्दै गर्दाखेरि एउटा अन्तर्वार्तामा सुदन किराँती जो चारचोटि मन्त्री भइसक्नु भएको छ, यदि मैले निशर्त सहयोग नगरेको भए चाहिँ संस्कृति पार्टी हर्क साम्पाङको पार्टी चाहिँ राष्ट्रिय पार्टी पनि बन्दैन थियो, एक सिट पनि जित्दैन थियो भन्नुभएको थियो नि उहाँले। त्यो कुरालाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
सायद हुनसक्छ, तर त त्यसमा चाहिँ धरान र खोटाङको कुरामा उहाँले त्यो सपोर्ट गरे भन्न मिल्दैन। भोजपुरको विषयमा चाहिँ हामीले उहाँले सहयोग गरेको भन्नुपर्छ। दुईटा सिटको विषयमा त हामीले त्यो भन्नै मिल्दैन, किनभने हर्क साम्पाङले धरानमा हर्क साम्पाङ आफ्नो बलबुताले जितेको र खोटाङमा आर्यनले आफ्नै बलबुताले जितेको हो। तर उहाँले ध्रुव राईलाई चाहिँ सपोर्ट गरेर जितेको हो भन्ने कुरामा हामी कन्फर्म छौँ। त्यसो हुनाले राष्ट्रिय पार्टी हुन्थ्यो हुँदैन थियो भन्ने कुरा त्यो कुरा चाहिँ परको कुरा हो। महासुदन किराँतीज्यूले जे भए पनि एउटा क्षेत्र जिताउनमा ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई हामीले शुभचिन्तकको रूपमा, समर्थकको रूपमा हामीले लिएका छौँ। उहाँ त्योभन्दा धेरै हामी नबोलौँ। उहाँ मलाई त लाग्छ निकै लामो रेसको घोडा हो भन्ने लाग्छ हामीलाई। हाम्रो समुदायबाट एक खालको प्रष्ट वक्ताको रूपमा पनि म मान्छु उहाँलाई। त्यसो हुनाले गर्दा उहाँले बोलेको कुराहरू केही क्षेत्रमा ठिक होला, तर सबै क्षेत्रमा चाहिँ त्यो सम्भव थिएन भन्ने लाग्छ।
जसरी उहाँ चाहिँ पर्लोपाबाट आँखा चुनाव चिन्हबाट सुनसरी एकबाट चुनाव लड्नु भएको थियो भने हर्कजीकै प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, उहाँ त प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यतिखेर कस्तो
उहाँले 590 भोट ल्याउनुहुन्थ्यो, त्यति नै हो। त्यो पनि धेरै हुन्थ्यो होला सायद, त्यो मैले डोमिनेट गरेको होइन है फेरि, किनभने जेन्टल पनि युवा नेता हो, प्रखर नेता हो। जेन्टलले घन्टीबाट उठ्नु भएकोमा अथवा माटोबाट उठ्नु भएकोमा उहाँले कुनै न कुनै क्षेत्र जित्नुहुन्थ्यो, त्यतिको पावरफुल मान्छे हो। तर उहाँ अब यहाँ चाहिँ दुई ठुला दलसँग लड्दाखेरि उहाँको मत 590 मत आएछ। त्यसो हुनाले उहाँले पनि त्यति नै ल्याउनुहुन्थ्यो भन्ने लाग्छ मलाई।
भनेपछि सुदन किराँती हर्क साम्पाङको विरुद्धमा उठ्नु भएको थियो भने 590 मत मात्रै ल्याउनु
त्योभन्दा धेरै पनि ल्याउनुहुन्न थियो भन्ने लाग्छ मलाई।
तपाईँलाई।
उहाँलाई डोमिनेट गरेको होइन, मेरो आस्था हो, मेरो आस्थाको हिरो पनि हो उहाँ। तर पनि यहाँ चाहिँ के थियो भने हर्क साम्पाङको संसदीय पार्टी नै धरानबाट स्थापना भएको छ। त्यसो हुनाले गर्दाखेरि उहाँले यहाँको त्यो कुरा गर्दै नगरे हुन्छ। उहाँले केही कुरा माथि भोजपुरमा त अत्यन्त सहयोग गर्नुभयो उहाँले, धेरै धन्यवाद उहाँलाई त्यसको लागि।
अहिले हजुरले जसको नाम लिनुभयो माननीय ध्रुव राईले पनि के भन्नुभयो भने अब कोशी प्रदेशको बालेन शाह बनाएर चाहिँ मुख्यमन्त्री घोषणा गरेर हामी अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो राजनीतिक रेस चाहिँ ठुलो हुँदैन, हामी धेरै पर जाँदैनौँ, सुदन किराँतीलाई तुरुन्तै पार्टीमा ल्याउनुपर्छ भन्ने धारणा राख्नु भएको छ नि।
त्यो मानेमा चाहिँ म पनि सहमत छु। अब अध्यक्षज्यूले कस्तो सोच्नुहुन्छ, अध्यक्षज्यूले मैले जस्तै बुझेको हो भने त्यो कुरामा म पनि सहमत छु भन्ने लाग्छ।
पूर्वको कोशी प्रदेश 1 नम्बर प्रदेशको मुख्यमन्त्री घोषणा गर्नुलाई तपाईँलाई आपत्ति छैन।
हो, अब चाहिँ मैले बुझिरहँदा चाहिँ के छ भन्दाखेरि अब प्रदेशमा सांसदको चुनावै हुँदैन मलाई लागेको। अब एउटा मुख्यमन्त्रीको चुनाव हुन्छ, त्यस पछाडि सङ्घकै सांसदहरू आएर चाहिँ प्रदेशमा काम गर्ने भन्ने नीति चाहिँ बन्ने गरेको छ भन्ने कुरा मैले यताकता सुनेको बुझेको छु। त्यो हिसाबले गर्दाखेरि मुख्यमन्त्री चाहिँ प्रत्यक्ष 5 वर्षको हुनेछ फेरि। त्यसो हुनाले हामीले घोषणा त गर्नै पर्यो प्रत्यक्ष कार्यकारीको चाहिँ चुनाव हुँदाखेरि त त्यो चाहिँ पोसिबल छ, तर त्यसको क्यापेबल मान्छे पनि हो उहाँ भन्ने लाग्छ मलाई।
सुदन किराँतीले चाहिँ एक अन्तर्वार्तामा एमसिसी पास गराउने मुख्य भूमिका मेरो पनि थियो, त्यसमा मलाई गर्व छ भन्नुभएको थियो उहाँले।
त्यो कुरालाई चाहिँ अब तपाईँहरूले कसरी मिलाउनुहुन्छ?
उहाँ त्यो चाहिँ मैले त्यो संवाद सुनेको छुइनँ।
हजुर,
मैले के अरे स्वर्णिम वाग्लेको चाहिँ सुनेँ, उहाँको चाहिँ मैले सुनेको छुइनँ, तपाईँ मार्फत मैले सुनेँ।
उहाँले पनि भन्नुभएको छ त।
अब उहाँ त्यो कुरामा कति इन्भल्भ छ भन्ने कुरा थाहा छैन, तपाईँले प्रश्न कसरी गरिरहनु भएको छ, अब त्यो विषयमा उहाँलाई नै सोद्धा राम्रो हुन्छ होला। मलाई चाहिँ त्यो विषयमा थाहा छैन, तर एमसिसी हाम्रो लागि घातक नै हो भन्ने लाग्छ मलाई।
अहिले पनि सुदन किराँती एमसिसीको पक्षधर रहनुभयो भने चाहिँ तपाईँहरूको तालमेल हुँदैन,
हुँदैन, त्यसो भए त्यो त हुँदैन, हुँदैन।
त्यो चाहिँ तपाईँहरूको बटम लाइन हो। सर, अब अलिकति पानी पनि पऱ्यो कि है, के गर्नु यसलाई अलि लम्बा नगर अब
नगर हाँक्ने विषयमा भन्नुहोस् न, नगर हाँक्ने विषयमा अब हामी नगरको श्रमको विषयमा आज मैले अघि यहाँ के अरे यो माननीय हर्क साम्पाङ चाहिँ बाहिर जाँदै गर्दा के अरे सङ्घमा सदनमा जाँदै गर्दा हामी चाहिँ अभिभावक बिनाको बिचल्ली भयौँ भन्ने कुरा छ।
सरलाई। हजुर,
त्यो चाहिँ
अब ग्रिन टीमा चाहिँ मुसा मात्रै कुद्ने भयो पनि भन्छन् कतिले होइन।
हो हो, कोही श्रमदाताहरूले नि त्यो त्यस्तो रियलाइज नगर्नुहोस्। नगर कमिटी छ, दिनेश राईको अध्यक्षतामा, लीला बुढाथोकीको उपाध्यक्षतामा र प्रेम श्रेष्ठको के अरे सचिवको उपस्थित त्यो नगर कमिटी गठन छ। त्यो नगर कमिटीको छाता सङ्गठनमा रहेर तपाईँ हामी सबैजनाले श्रमलाई अगाडि बढाउनेछौँ। त्यसमा चाहिँ अभिभावकविहीन नसम्झिनु होला। हामी सबै एकजुट भएर, एउटा मात्रै व्यक्तिले श्रम चलाउने पनि होइन, हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नेछौँ। हरेक शनिबार हामी श्रममा जुट्छौँ र श्रमलाई अगाडि बढाउँछौँ भन्ने पनि लाग्छ। र मुसा कुद्छ होइन, श्रमदाताले के के गर्न सक्छ भन्ने कुरा चाहिँ अब फेरि अझै अब दिनेश राईको नगर कमिटीको अध्यक्षको नगर कमिटीको चाहिँ नेतृत्वमा हामी अगाडि बढ्नेछौँ भन्ने लाग्छ।
दिनेश राईलाई चाहिँ नेतृत्व टिमभित्रैबाट चाहिँ नेतृत्व मानेको छैन, टिमभित्र ठुलो लफडा छ पनि भन्छ नि सर तपाईँले, त्यो छैन है?
होइन, त्यो अफवाह हो। नगर कमिटी जबसम्म नगरको अध्यक्ष रहन्छ तबसम्म उहाँलाई हामीले नेतृत्व मान्नुपर्छ, हामीले मानेर जानुपर्छ, हाम्रो धर्म हो। मेयर साहबले के अरे माननीयज्यूले के भन्नुभएको छ, मिलेर जाने, एकले अर्कालाई मानेर जानुपर्छ भन्ने कुरामा उहाँले फोकस गर्नुभएको छ। त्यस हुनाले हामी सबै नगर कमिटीको अध्यक्ष दिनेश राईको अन्डरमा बसेर उहाँको नेतृत्वमा हामी काम गर्छौँ। राय सल्लाह सुझाव हामी जीवन विश्वसँग लिन्छौँ। अरू पनि छन् थुप्रै सल्लाहकारहरू, हाम्रो ब्रिटिस भुबु लाउरेहरू हुनुहुन्छ थुप्रै, उहाँहरूसँग हामी सल्लाह लिँदै र नानाहरूसँग, क्युआर टिमहरूसँग, यहाँ यता चाहिँ म्याक्स टिमहरूसँग हामी सल्लाह र सहकार्य गरेर हामी श्रम अगाडि बढाउँछौँ भन्ने कुरामा सम्पूर्ण श्रमदाताहरूलाई म अपिल पनि गर्न चाहन्छु, भन्न पनि चाहन्छु, उहाँहरूलाई चाहिँ के अरे अनुरोध पनि गर्न चाहन्छु कि हामी चाहिँ आज अभिभावक पनि भयौँ भन्ने कुरा छैन। मेयर साहबले उहीँ बसेर के अरे माननीयज्यूले उहीँ बसेर पनि स्टाटस लेखेर पनि श्रमदान चलाइराखेको हुन्छ, हामी त्यसमा फलो गर्छौँ। त्यो कुरामा कुनै पनि हामी अभिभावकविहीन भयौँ भन्ने कुरा त छँदै छैन। माथि हाम्रो मेयर के अरे माननीयज्यू हुनुहुन्छ, हामी यहाँ छौँ, किन चिन्ता गर्नु? हाम्रो दुई हात हामीसँगै छ, त्यस हुनाले हामी अगाडि त्यसरी बढ्छौँ भन्ने लाग्छ।
मेयर साहबले, सरी मेयर साहब नै भन्नु आयो मलाई पनि, माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ स्ट्याटस लेखेर सचिवालय भङ्ग गर्नुभयो। त्यो सचिवालय सदस्य सचिव चाहिँ मिना सिंहक हुनुहुन्थ्यो, मिना सिंहकले पार्टी छोडेको हो के छ, समानुपातिक नपाएपछि भन्ने कुरो छ।
होइन, त्यसमा चाहिँ यस्तो भयो, विशेष विशेष कारणले गर्दा जस्तो होइन, त्यस्तो होइन, पूर्ण लिम्बू मामा पनि हुनुहुन्थ्यो, मिना सिंह पनि हुनुहुन्थ्यो, सत्य घले पनि हुनुहुन्छ, उहाँ प्रेम श्रेष्ठ पनि हुनुहुन्छ नि त। तर सांसद भएर गइसकेपछि त्यो एउटा सचिवालय चाहिँ एउटा चुनाव परिचालनको लागि, चुनावको लागि मात्रै त्यो समिति भएको मैले बुझेको छु। तर त्यो समिति गठन गर्दाखेरि सम्म म त्यहाँ समर्थक मात्रै थिएँ, श्रमदाता थिइनँ होइन। अब म आएको 20-22 दिन 25 दिनभित्रमा फेरि त्यहाँ भङ्ग भयो। त्यो चाहिँ मैले के बुझिरहेको छु भने उहाँले एउटा चुनाव परिचालन सचिवालय समिति गठन गरेको थियो, चुनाव परिचालन चुनाव सकिए पश्चात त्यसको परिणाम आइसकेपछि त्यसलाई भङ्ग गरेर अब थायी रूपले कसलाई लगेर जाने भन्ने कुरा सोचेर उहाँले भङ्ग गर्नुभएको होला। एउटा कुरा चाहिँ पूर्ण क्याप्टेन साहब कोषाध्यक्ष हुनुहुन्थ्यो होला, उहाँ पनि सांसद बनेर गइसकेपछि त्यसलाई भङ्ग गरेको मात्रै हो। मिना दिदीले त्यसो गर्नुहुन्न र मिना दिदीले सांसद पद पाउँदा श्रम संस्कृति पार्टीको सदस्य, नपाउँदाखेरि श्रम संस्कृतिको सदस्य नहुने भन्ने कुरा छैन। उहाँ लामो समयदेखि जतिखेर अभियन्ता मेयर के अरे माननीय हर्क साम्पाङ अभियन्ता हुँदा जस्तो धनकुटे रोडलाई चाहिँ बाइपास गर्ने कुरामा त्यस्तो कुरादेखि उहाँ चाहिँ सहकार्य गरेर आएको कुरा हो। यति सानो कुरामा यो मैले पाइनँ त्यो मैले पाइनँ भनेर उहाँले त्यो गर्नुहुन्छ भन्ने विश्वास पनि लाग्दैन, गर्नुभएको पनि छैन। उहाँ केही कार्यव्यस्तता अस्वस्थ कारणले होला, केही कुराले होला, त्यो चाहिँ मैले चाहिँ डिटेलमा केही पनि बुझेको छैन। तपाईँहरूले खुद उहाँहरूलाई नै यसको प्रश्न सोधेर जिज्ञासा मेटाउँदा राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई।
अब हजुर, अब अहिले त संस्कृतिको हर्क साम्पाङ पछाडिकै नेता भन्छ तपाईँलाई धेरैले, त्यही भएर सोध्नै पऱ्यो एक दुईवटा। तपाईँको अध्यक्षज्यू हर्क साम्पाङज्यूले पनि मेरो घर अगाडि आएर समानुपातिक सांसद बनाइदिनु पर्यो भनेर धरना पनि बसे।
उहाँ चाहिँ आशा लामा हुनुहुँदो रहेछ कि, उहाँले पनि पार्टी छोड्नु भएको हो?
उहाँलाई नै सोध्नुपर्छ, मलाई त्यो विषयमा पनि थाहा छैन। आशा लामालाई एकैचोटि मतगणना गर्दा मैले भेटेको थिएँ यहाँ, त्योभन्दा उपरान्त म उहाँसँग बसेर गफ पनि गरेको छुइनँ, कुराहरू गर्न पनि पाएको छुइनँ। उहाँसँग राम्रो त्यस्तो हाम्रो दोहोरो सम्बन्ध चाहिँ छैन। मैले पनि उहाँलाई हेर्छु, उहाँले पनि मलाई हेर्नुहुन्छ होला, त्योभन्दा माथिको उताको कुरा चाहिँ मलाई थाहा छैन। त्यसो हुनाले मलाई नसोधिदिनु होला। धन्यवाद।
तपाईँहरूको पार्टीभित्र पनि पदको चाहिँ ठुलै बार्गेनिङ हुँदो रहेछ सर, मान्छे हुँदो रहेछ है, पुरानोमा मात्रै भन्छ नयाँमा पनि हुँदो रहेछ सर।
होइन, यो मान्छे हो, मान्छेसँग पद होइन, मान्छे मान्छे हो, मान्छेसँग पदको लोभ हुन्छ, सम्मानको लोभ हुन्छ, स्वार्थ हुन्छ, भावना छ, रोदन छ, रिस छ, राग छ, सबै छ नि मान्छेसँग। तर पनि यसरी चलिरहेको छ कि आफ्नो स्वार्थको लागि देश नै बन्धक राख्न पर्ने अवस्थामा पुगिसकेपछि त्यो धेरै होइन, अति भइसकेपछि हामी यसरी चाहिँ गर्न सकिन्छ, यसरी गरौँ भन्नेको कुराले अगाडि बढेको संसदीय पार्टी हो। त्यहाँ पनि केही न केही कुरा त हुन्छ नै होइन, तर त्यो हुँदैन, त्यो छँदै छैन। विशुद्ध चाहिँ उहाँ चाहिँ सप्तकोशीमा नुहाएर ल्याएर आएको भन्ने कुरा त छँदै छैन। के सानोतिनो कुराहरू हुन्छ, त्यस्तो कुरामा मान्छेबाटै गल्ती हुन्छ, कुद्ने मान्छे नै लड्छ होइन, चुनावमा उठ्ने मान्छे नै हार्छ, त्यो स्वाभाविक कुरा छ। बाबुले छोरा कुट्छ होइन, त्यो पनि स्वाभाविक छ। त्यसो हुनाले हिलोमा चिप्लेर लडिन्छ, त्यो स्वाभाविक कुरा छ। त्यसो हुनाले त्यस्तो कुराहरूमा हामीले त्यो चाहिँ धेर छ कि थोर छ भन्ने कुरामा हामीले डिपेन्ड भएको कुरा हेर्नुपर्छ क्या। कुनै कुरा चाहिँ अत्याधिक छ भने त्यो अति हुन्छ, त्यसमा चाहिँ थोरै पर्सेन्ट छ र अरू राम्रो पक्ष छ भने त्यसलाई सम्हालेर जानुपर्छ। हामी मानवीय स्वभावमा हामीसँग भएको कुराहरू छँदै छैन, हुँदै होइन भन्ने कुरा चाहिँ हुँदैन, तर पनि त्यसलाई न्यूनीकरण गरेर त्यसलाई चाहिँ कम गरेर लानुपर्छ भन्ने कुरामा संसदीय पार्टीले जोड दिन्छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँहरूको पार्टीमा चाहिँ अब नगरमा उठ्दाखेरि, चुनाव उठ्दाखेरि अथवा प्रदेशमा उठ्दाखेरि पहिला नै निवेदन दिने सिस्टम रहेछ होइन सर, प्रणाली रहेछ। तपाईँले मेयरको लागि चाहिँ निवेदन दिनुभएको छै छैन पार्टीमा?
मैले व्यक्तिगत रूपमा दिएको छुइनँ, मैले व्यक्तिगत रूपमा मलाई यो पद चाहिन्छ पनि भनेको छुइनँ, किनभने म चाहिँ पार्टीमा रहँदा गुट उपगुटको पेलानमा परेको मान्छे होइन। त्यसो हुनाले गुट उपगुटले गर्दा पार्टी कमजोर हुन्छ। मेरो भनाइ चाहिँ मेरो प्रवेशले, मेरो भनाइले, मेरो कुराले चाहिँ पार्टीमा गुट उपगुट हुन्छ भने मलाई त्यो भन्न म त्यहाँ त्यो रोल खेल्दिनँ भन्ने लाग्छ मलाई होइन। त्यसो हुनाले गर्दाखेरि पार्टीमा सर्वसहमतले तपाईँ यसपालि गर्नुपर्छ, तपाईँ हामी यसरी हामी सहयोग गर्छौँ, तपाईँ जानुपर्छ भनेर मेयर साहबले भन्छ नि, यस्तो खालको चाहिँ हाम्रो के अरे एक खालको जुन ऊ हुन्छ सङ्गठन, त्यो चाहिँ राम्रो हुन्छ अरे होइन। यस्तो खालको चाहिँ होइन सङ्गठन तल थोरै भएर माथि बग्दै गएको हुन्छ, अनि अर्को सङ्गठन चाहिँ यस्तो हुन्छ अरे क्या, माथि चाहिँ हो त्यस्तो हुन्छ अरे।
त्यसलाई पिरामिड भन्छ कि
त्यसो हुनाले त्यो सङ्गठन बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ गुट उपगुटले अत्यन्त धेरै एक खालको चाहिँ व्यक्तिवादी जस्तो हुन्छ। त्यसो हुनाले उपगुट हुन्छ भन्नेमा मलाई चिन्ता छ। मैले धेरैचोटि मिडियामा भनेको छु, त्यसरी गर्न पनि हुँदैन भनेर। मलाई यो पद चाहिन्छ पनि भनेको छुइनँ। मैले संसदीय पार्टीको सदस्यता लिएँ, म समर्थक हो गत 3-4 वर्षदेखि होइन, यति मात्रै मैले भनेको छु। र श्रम पनि म गरिरहन्छु, मलाई नेतृत्व पनि चाहिँदैन, म नेतृत्वै गरेर जान्छु भन्ने मेरो लक्ष्य पनि होइन, म त्यो क्यापेबल मान्छे पनि होइन, म चाहिँ श्रमदाता हो। मसँग भएको कुरा दुई हात पाखुरा बजाएर श्रम गर्ने कुरामा कसैले रोक्न सक्दैन भन्ने मात्रै हो र मैले राखेको छुइनँ। अब निवेदन दिने कुरामा त मेयर साहबले के अरे माननीय हर्क साम्पाङज्यूले के भन्नुभएको छ नि, को को उठ्ने, को को आकाङ्क्षी हो, सबैको नाम लिस्ट प्रत्येक वडाबाट दिनु भनेर उहाँले चुनावको परिणाम आएको भोलिपल्टदेखि भन्नुभएको छ। सबैले दिनुभयो होला भन्ने पनि लाग्छ मलाई होइन। त्यसमा आकाङ्क्षीहरू थुप्रै छन् भन्ने सुनेको छु, अब मलाई त्यो चाहिँ थाहा छैन कतिजना को को छन्,
तपाईँ मैले मेयर पाउँछु भनेर ढुक्क हुनुहुन्छ तपाईँ चाहिँ होइन?
मलाई छैन हजुर।
त्यही भएर निवेदन के दिइराख्नु मै हो भनेर
अघि यहाँ दुई चारजनाले भन्दै थियो 7जना आकाङ्क्षी छन् अरे भने होइन, अनि मेरो चाहिँ 7औं नम्बरमा भनेको छु मैले। मलाई लागेको चाहिँ 7औं नम्बरमा, किनभने उहाँहरू पहिलादेखि गर्नु भएको छ, कति योगदान छ। संसदीय पार्टी बन्नुभन्दा अगाडि हर्क साम्पाङलाई म कार्यपालिकामा आइसकेपछि मैले चिनेको हो नि त, म कार्यपालिका सदस्य भएर गइसकेपछि चिनेको, त्योभन्दा कैयौँ वर्ष अगाडिदेखि उहाँहरूले सपोर्ट र समर्थन गर्दै आउनु भएको छ।
पहिला
तपाईँहरू कतिपय मिडियाहरू त्यो जिरो लेभलबाट सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। त्यसो हुनाले गर्दा म यहाँ अहिले एक 15-22 दिन 25 दिन एक महिनामा आएर मैले त्यो अधिकार जमाउन मेरो अधिकारले पनि दिँदैन, नैतिकताले पनि दिँदैन। त्यसो हुनाले गर्दाखेरि मैले त्यो भन्ने मेरो हैसियत छ भन्ने लाग्दैन।
अहिले फरक एङ्गलबाट के कुरा पनि आएको छ भने नि अध्यक्षज्यू नि, निवर्तमान अध्यक्षज्यू नि, तपाईँले अघि पनि भनिहाल्नुभयो हारको चाहिँ बुवा हुँदैन कि, हार चाहिँ जहिले टुरो हुन्छ, जितमा चाहिँ हजार बाउ निस्किन्छ क्या। हर्क साम्पाङ जतिखेर सङ्घर्षमा हुनुहुन्थ्यो नि धनकुटे रोडको कुरा गर्नुपर्ने, त्योभन्दा अगाडिदेखिको साथीहरू पनि छन् क्या।
त्यही साथीहरूबाट पनि मेयर पद पाउने हो कि भन्ने गुण तिर्नेवाला भएको छ हर्क साम्पाङले भन्ने छ।
होइन, मेरो तर्फबाट म गर्छु, मेरो तर्फबाट ती सुरुदेखि भूमिका निर्वाह गर्ने मान्छेले पाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भयो भने तपाईँ सपोर्ट गर्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन कि मलाई दिनुपर्छ भन्ने लाग्दैन, होइन? किनभने यो सामाजिक काम गर्ने कुरा हो, यहाँ पैसा कमाउने र इज्जत कमाउने होइन क्या। अनि आफ्नो घरको खाएर सामाजिक काम गर्ने कुरामा किन यत्रो मरिहत्ते भन्ने लाग्छ मलाई। मलाई त्यस्तो लाग्दैन। हिजो जसले जिरो लेभलबाट सपोर्ट गरेर आयो, जसले हिजो अहम भूमिका खेल्यो, अहिले यहाँ राष्ट्रिय पार्टीसम्म बन्न सक्यो, होइन? त्यो नै ठुलो कुरा हो, हाम्रो लागि गर्वको कुरा भन्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि यहाँ के अरे सामाजिक काम गर्ने कुरामा प्रतिस्पर्धा गर्दा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, निस्वार्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने लाग्छ मलाई। यहाँ चाहिँ म त्यहाँ गएँ म यसो गर्छु, त्यहाँ गएँ भने म त्यसो गर्छु भन्ने कुरा छैन, जादुको छडी पनि होइन। त्यहाँ त्यो पदमा पुगेपछि चुनौती र अवसर बराबर छ। चुनौती र अवसरलाई हामीले के अरे पक्रिन सक्यौँ भने त हामी फेल हुन्छौँ। त्यसो हुनाले गर्दा धेरै चुनौती छ। त्यसो हुनाले त्यो म
सरको कुरा सुन्दा त मलाई त कस्तो लाग्यो भने राम राज्य नै हुन्छ जस्तो पनि लाग्यो कि, एकदम राम्रो बोल्नुभयो।
किन हजुर रामराजे
के लागेको थियो भने धेरैले के के आकलन गर्थ्यो भने 84सम्मै अध्यक्ष पद चलाएर त्यसपछि मेयरमा उठ्दा पनि हुन्थ्यो, अगाडि नै पद छोड्नुभयो नि तपाईँले अध्यक्ष पद, त्यही भएर मेयर कन्फर्म भएर मात्रै आएको होला भन्ने धेरैको आकलन थियो, त्यो चाहिँ होइन है सर?
होइन, मेयर साहबसँग बसेको छुइनँ, गफ पुरो गरेको छुइनँ, मैले केही भनेको पनि छुइनँ। अब मलाई चाहिँ के थियो भने मैले पनि 6 महिना अगाडि मात्रै छोड्ने मेरो मन थियो। अब किनभने जनताले मलाई त्यो अभिमत दिएर मलाई 5 वर्षको लागि पठाएको, अहिले 4 नम्बरको बासीलाई पनि अन्याय हुन्छ, उहाँले जहाँ पठाएको थियो त्यहाँ मैले काम गर्न नसक्दा भन्नेमा अत्यन्तै थियो। तर हुँदाहुँदै पनि समयले यस्तो अवस्थामा पुर्याइदियो, त्यहाँ पुगेर म न चल्न सकेँ न बोल्न सकेँ।
त्यो बाध्यता चाहिँ के भएर आयो सर तपाईँलाई?
अब त्यो बाध्यता भोलि पर्सि भनौँला, अहिले भन्न सक्ने हुँदैन होइन। त्यस्तो बाध्यतामा पुगेँ, प्रेसर अब त्यस्तै छ प्रेसरहरू होइन। त्यसो हुनाले गर्दा थेगी नसक्नु भइसकेपछि म मेरो कि गर कि मर भन्ने अवस्थामा पुगेको अवस्था हुनाले गर्दाखेरि मैले पार्टी प्रवेश पनि गरेँ।
ठेगी नसक्नु भएछ।
अब पार्टी प्रवेश गरे अनुसार धरान 4का भोटर्सहरूले पनि एकदमै समर्थन गरिदिनु भयो। अनि हाम्रा मान्य हर्क साम्पाङज्यू पनि सदनसम्म पुर्याउन हामी सबैले पुर्यायौँ, सक्यौँ। तपाईँहरूको पनि ठुलो बल छ, तपाईँहरूले पनि ठुलो सपोर्ट गर्नुभएको छ। तपाईँहरूले चाहिँ जुन खालको सपोर्ट नगरिदिनु भएको त्यो हुँदैन थियो होला। त्यसो हुनाले गर्दा तपाईँले भने जस्तै म 6 महिना अगाडि अथवा 5 वर्ष पुरा गरेर मात्रै पनि आउने मन थियो। अब सबैले सोचे जस्तो, सबैले भने जस्तो कहाँ हुँदो रहेछ, त्यस्तो हुँदैन रहेछ होइन। त्यसो हुनाले गर्दाखेरि मैले अगाडि नै डिसिसन लिनु पर्यो। तर राइट टाइममा मैले डिसिसन लिएछु जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने जतिखेर मेयर साहबलाई, माननीयज्यूलाई मेरो सपोर्ट, हाम्रो सपोर्ट चाहिन्थ्यो, हामी सबैले सपोर्ट गर्नु पर्थ्यो, उचाल्नु पर्थ्यो, त्यतिखेर उचाल्न पाइयो, त्यो चाहिँ ठुलो खुसी लाग्छ।
तपाईँको पार्टी चाहिँ सदियोभन्दा अझै ठुलो, जस्तो असारमा खोलेको पार्टी मङ्सिरमा 21 सिटको भएको थियो रासोपा, यसपालि त दुई तिहाईकै नजिक, दुई तिहाईकै भनौँ न होइन, त्यसमा महावीर पुनलाई लग्यो भने र एउटा धनुषामा पनि त्यहाँ उपनिर्वाचन हुने कुरो छ।
हजुर,
तपाईँको पार्टी अर्को पार्टीहरू पनि छन् कि, एउटा नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरीको र एउटा जनमत पार्टी डाक्टर सीके राउतको। तपाईँहरू सीके राउत र रेशमलाल जस्तो हुनुहुन्छ कि घन्टी पार्टी जस्तो व्यापक अझै फैलिनुहुन्छ जस्तो लाग्छ?
मलाई लागेको अब रासपाको 5 वर्षको दुई तिहाई नजिकको सरकारले कस्तो काम गर्छ, कस्तो अभिव्यक्ति दिन्छ, कस्तो सोच्छ र कस्तो भिजन राख्छ, वैदेशिक नीति कस्तो हुन्छ, त्यो कुरामा डिपेन्ड हुन्छ। उहाँले जनताले रासपालाई चाहिँ चिन्नको लागि दिएको मत हो, हर्क साम्पाङलाई चिनेर दिएको मत हो होइन। चिन्नको लागि दिएको छ, अवसर दिएको छ। उहाँहरूले जनताको अभिमत अनुसारको, जनताको जनमत अनुसारको उहाँहरूले काम गर्न सक्नु भएन भने आउँदो 87मा मलाई लाग्छ अधिकांश ठाउँमा माटोले विजय प्राप्त गर्छ र दुई तिहाईको नजिकको सरकार नभए पनि बहुमतको पार्टी, ठुलो दलको रूपमा चाहिँ माटो संसदीय पार्टी आउँछ भन्ने कुरामा मलाई अत्यन्तै भित्र मनबाट लाग्छ।
त्यसको लागि चाहिँ सर अस्ति एउटा मिटिङमा बसेको थिएँ, पुरानो टिमको एउटा सल्लाह थियो कि तपाईँहरूलाई हर्क साम्पाङ चाहिँ अहिले यो ढोकाभन्दा ठुलो भयो, साइज ठुलो भयो, सल्लाह सुझाव सुन्दैनन्, त्यो साइज घटाउनु पर्यो। पहिला चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ बहुमत ल्याउनु पर्यो, दुई तिहाई ल्याउनु पर्यो, त्यसपछि अर्को चुनावमा चाहिँ उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा पनि सार्न सकिन्छ भनेर सल्लाह दिइराख्नु भएको थियो। कोशी प्रदेशमा तपाईँहरूले दुई तिहाई ल्याउने तपाईँहरूको त्यस्तो होमवर्क चाहिँ के हुन्छ सर?
कोशी प्रदेश होइन, 7वटै प्रदेशमा हामी दुई तिहाई ल्याउँछौँ 87मा। यो चाहिँ मलाई लाग्छ त्यस्तो क्या, त्यस्तो लाग्छ। त्यसो हुनाले अब मेरो हर्क साम्पाङ कसैसँग गठबन्धन गर्नुहुन्न। देश र राष्ट्र जनताको लागि घातक निर्णय पनि गर्न कुरामा उहाँ कहिले लाग्नुहुन्न। कसैले यसो बन त्यसो बन भन्दाखेरि उहाँ बनिहाल्नु हुने पनि होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ आउँदो 87मा हामी कोशी प्रदेश मात्रै होइन, 7वटा प्रदेशमा मलाई लाग्छ बहुमत हामी ल्याउँछौँ भन्ने लाग्छ।
सर, अब अलिकति दार्चुला अहिले बहुत चर्चित छ होइन सर, तपाईँ अपडेट पनि हुनुहुन्छ होला।
हजुर,
जस्तो त्यो ब्यास गाउँपालिकामा जहाँ ट्विन हटाएर झोलुङ्गे पुल बनाइँदै थियो त्यहाँ चाहिँ उत्तराखण्ड इन्डिया पर्ने र यता चाहिँ नेपाल पर्ने, त्यहाँ नभएर अर्कै ठाउँमा चाहिँ पुल बनाइँदैछ भन्ने कुरो आएको छ सर, तपाईँलाई
पछाडिबाट अलिक साथीहरू हौ।
यस्तो हुन्छ, यस्तो छ।
के जानकारी छ?
अब त्यहाँ चाहिँ 6-7वटा कतिवटा नै छ अरे त्यस्तो पुलहरू लाउने ठाउँ चाहिँ होइन। अब कुनै चाहिँ इन्डियाको सिमानामा छ, कुनै चाहिँ ती ब्यास नगरपालिकाभित्रै पनि छ अरे भन्ने कुरा सुनिन्छ। मिडियामा यसो हेर्दाखेरि पनि त्यस्तो देखिन्छ, कसैको बुवा मरेको त्यहाँबाट झरेर छोरा खसेको भन्ने कुराहरू देखिन्छ। त्यो हेर्दाखेरि मलाई लाग्छ यो इन्डियासँगको सम्झौता गरेर जाने कुरामा चाहिँ मेयर साम्पाङले अब के अरे माननीय हर्क साम्पाङले कतिको भूमिका खेल्न सक्छ। सरकारले त अहिलेसम्म नखेलेर त्यो नबनेको कुरा हो। अब सदनमा पुग्नु भएको छ, उहाँको भूमिका कस्तो रहन्छ त्यो आफ्नो ठाउँमा छ। नभएन भने पनि ब्यास नगरपालिकाको कुनै कुनै वडालाई अथवा कुनै न कुनै बस्तीलाई जोड्ने कुरामा चाहिँ पुल बनाउने कुरामा त कसैले रोक्न सक्दैन, किनभने अहिले 50-55 लाख पैसा माथि उठिसक्यो होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले गर्दा त्यो रोक्न सकिने कुरा होइन, त्यहाँ हुन्छ। र त्यहाँका जनताहरूले पनि एकदमै उत्साहपूर्वक खुसीपूर्वक हाम्रा यी दार्चुला जाने टिमलाई भैरव सर, रोहित सर, डम्बर र हाम्रो गोपाल सरहरूलाई स्वागत सम्मान गरिरहेको देखेँ। त्यो सम्मान स्वागत गर्दाखेरि हामी श्रमदाता, हामी धराने जनता सबै सम्मानित भएको पनि रियलाइज गरेको छु मैले। त्यसो हुनाले गर्दा त्यो काम हुँदैन भन्ने मनस्थितिमा हामी नजाउँ, हुन्छ, बनाउनु पर्छ, गर्नुपर्छ भन्ने कुरामा गइयो जानुपर्छ। र ती दार्चुलाको पुलले हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म संसदीय पार्टीलाई जोड्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
त्यो पुल बन्ने कुरामा कसैको पनि आपत्ति विपत्ति छैन सर होइन, तर त्यो चाहिँ जस्तो केपी ओलीको पालामा चाहिँ ट्विन हटाउने उहाँले पनि घोषणा गर्नुभएको थियो, त्यसमा 350वटा ट्विन हटेको देखिन्छ डेटा हेर्दाखेरि, डाटा हेर्दाखेरि। अनि त्यो चाहिँ त्यो पनि त्यो जुन दार्चुलाको छ नि त्यो ब्यास गाउँपालिकाको, त्यो पनि हटाउने भनेर चाहिँ रातो किताबमै छापिएको छ कि त्यो बजेट चाहिँ, तर इन्डियाले नमानेको हुनाले त्यो नबनेको देखिन्छ।
हजुर, त्यो प्राविधिक कुराहरू चाहिँ अब आउने दार्चुला गएर आउने टोलीहरूले हामीलाई भन्ने कुरा छ। उहाँहरूसँग तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ होइन, उहाँहरूसँग बसेर। अब हामी त यहाँ त चन्द्रमाको कुरा गरे जस्तै भइरहेछ अहिले हामी।
यो सोद्धाखेरि चाहिँ यो विरोधीले बन्नु नदिनुको लागि सोधेको हो कि भन्छ, त्यस्तो त होइन नि होइन सर?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो त जिज्ञासा राख्न पायो नै। न तपाईँ पुग्नु भएको छ, न पुगेछु, म पुगेछु। चन्द्रमाको कुरा हामीले यहाँ बसेर गरे जस्तै भइरहेछ। अब उहाँहरू आइसकेपछि हामी बसेर कुरा गर्छौँ त्यो विषय।
अब एउटा एलम्बर प्रश्न गर्नु पर्यो सरलाई, रिसाउनु हुन्न होला।
म त
तपाईँहरूको पार्टी चाहिँ चन्दा बिना चाहिँ चल्दैन, चन्दा उठाउनको लागि पनि फन्डा गरिरहन्छ भन्छ नि, तपाईँलाई के लाग्छ सर यो?
कुन चाहिँ पार्टीले चन्दा बिना चलाएको छ र? कुन पार्टीले? हामी आम जनता, नेपाली जनतासँग हामी आह्वान गर्छौँ, अपिल गर्छौँ। उहाँहरू त यति चाहिँ होइन भने तेरो काम गर्दिनँ भनेर उहाँ त के अरे अब कुरा राखेरै उहाँहरू माग्नुहुन्छ नि। व्यापारीहरूलाई त उहाँहरूले त यतिले भनेर उहाँहरूले भन्नुहुन्छ, हामी त्यो भन्दैनौँ। तपाईँले सकेको गर्नुहोस्, दिनुहोस्, दिनुहुन्न भने पनि हामी तपाईँलाई त्यस्तो जबरजस्ती गर्दैनौँ भन्ने कुरा छ। चन्दाको कुरा त हामीलाई त त्यसरी भन्दा त लाजमर्दो हुनुपर्छ साँच्चै भन्ने हो भने। जति हामी चन्दा त हामीले त दिनुहोस् भनेकै छैनौँ नि, हामीले त काम गर्दैछौँ। हामी तपाईँहरूले मिडियामा सम्प्रेषण गरिदिनुहुन्छ, त्यही हेरेर उहाँहरूले ल है मैले यति पठाइदिएछु भन्नुहुन्छ। यहाँ पनि आयो होला 1 लाख समथिङ त यहाँ पनि खाजा खर्चहरू आयो होला। त्यो हामीले त्यही शनिबारको 7 गते हामीले खर्च गऱ्यौँ त्यसलाई होइन। त्यसो हुनाले उहाँहरूले खर्च गरिदिनु भयो, हामीले गऱ्यौँ त्यो कुरामा। त्यस्तो कुरामा त्यो अरू पार्टीले, अरू व्यक्तिले जसले श्रम गर्दैन, जसले पैसा दिँदैन, जसले आर्थिक सहयोग गर्दैन, उसलाई चाहिँ हिसाब पनि चाहिने, श्रमको निसाब पनि चाहिने, सबै गर्छन् कि। अनि त्यो कुरामा चाहिँ मलाई अत्यन्त दुःख लाग्छ क्या। अब उहाँहरूको मन लाग्यो, उहाँहरूले पठाउनु भयो। अब हामीले यहाँ यो प्रयोग गऱ्यौँ, त्यसलाई पनि गलत प्रयोग गरेकै छैन। हामीले चाहिँ त्यहाँबाट आएको पैसा यसरी खायौँ त्यसरी खायौँ भन्ने कुरै छैन। हामीले खाजा दिनु भनेर खाजा दिने हो, पन्जा किनिदिनु भने पन्जा दिने हो, टी सर्ट किनिदिनु भनेर टी सर्ट दिने हो। के हामीले गरेका छौँ र? उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो हामीले त। त्यसो हुँदाखेरि हामी लाई यो श्रम साथी पार्टी चन्दा नदिकन चल्दैन भन्ने कुरा भन्दा पनि कुन चाहिँ सङ्गठन चाहिँ आर्थिक सहयोग बिना चलेको छ भन्नु न। यहाँ यो नेपालमा आफू नेता हुँदैछ, त्यो नेता हुनलाई त चन्दा मागेर चाहिँ नेता हुनुपर्ने अवस्था छ। म कार्यक्रममा जाँदैछु भनेपछि पैसा दिए, लु तपाईँले यति पैसा दिनुपर्छ भन्ने अवस्थामा पुगेका छन् भने त्यसो हुनाले संसदीय पार्टीलाई मात्रै त्यो आरोप छैन। अछुत कुनै पनि सङ्गठन, कुनै पनि पार्टी, कुनै पनि दल छैन, तर माग्ने तरिका भन्ने तरिका फरक होला। उहाँहरू मिडियामा आउनुहुन्न, डाइरेक्ट जानुहुन्छ, डाइरेक्ट लिनुहुन्छ। हामी मिडियामा अपिल गर्छौँ, तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यहाँबाट उहाँहरूले फेरि मिडिया मार्फतै दिने कुरा हो त्यो पनि। त्यसो हुनाले त्यो सार्वजनिक सुनवाई अपडेट पनि हुन्छ, त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
अब अन्तमा यसो साथीहरूको के छ भने गर्नु होला। एउटा तपाईँलाई नसोधी नहुने एउटा प्रश्न छ कि सर, जस्तो कावा मेयर आइन्द विक्रमजीले चाहिँ मैले पानी दिन्न भनेकै थिइनँ, कम्तीमा एउटा पत्र आओस्, एउटा सिस्टममा ढालेर प्रणालीमा ढालेर पानी दिन्छु भनेको थिएँ, तर म माथि चाहिँ गाली गलोज भयो भनेर उहाँले कुरा राख्नु भएको छ कि तपाईँहरू एउटा पत्र लिएर नगरपालिका जानु सक्नुहुन्न?
हस् भन्नुहोस् ए होइन, उहाँको गुनासो आफ्नो ठाउँ छ, उहाँको मुख र हाम्रो कान चाहिँ भएको थिएन। तर पनि त्यहाँ नगर संसदीय पार्टीका नगर सचिव प्रेम श्रेष्ठले एउटा निवेदन, ठाडो निवेदन लेख्नु भएको छ, त्यो मैले हेरेँ। त्यो लगेर चाहिँ दत्त दाई जानुभएको थियो अरे। जाँदाखेरि उहाँले चाहिँ भन्नुभयो अरे पार्टी हो, पार्टीलाई चाहिँ मैले पानी दिन सक्दिनँ भन्नुभयो भनेर त्यहाँ भनिसकेपछि म त के त्यसरी गरिरहनु भन्दा चाहिँ मलाई त बाइकको चलाइरहँदा पनि त्यो कुरामा चाहिँ नि म चाहिँ भएको भए उहाँलाई त्यो डोमिनेट गरेको होइन, आग्रही पूर्वाग्रही होइन उपमेयरसँग मेरो होइन, म चाहिँ काबा मेयर भइदिएको भए नि म शुक्रबार बेलुका कन्ट्याक्ट गर्थेँ, तपाईँहरू त्यहाँ के गर्ने भन्ने कुरा स्टाटस हाल्नु भएको छ। म श्रममा त उपस्थित हुन सक्दिनँ, तर म तपाईँहरूलाई मैले नगरबाट के गर्नुपर्छ मैले गर्छु है, तपाईँहरूले अपेक्षा राख्नुहोस् भन्नुहोस् है हजुर भन्थेँ क्या म चाहिँ त्यसो भए भन्दाखेरि चाहिँ। तर उहाँले चाहिँ माग्न जाँदा पनि अब पानी दिनु हुँदैन भन्दा मलाई कहाँ रिस उठेको हो भने नि, श्रमदाताले लिएको पानी आएर धराने जनताले खाइराखेको छ, त्यही पानी एक ट्याङ्कर त्यहाँ पठाइदिनुहोस् न भन्दा उहाँलाई पार्टीलाई दिनु हुँदैन भन्ने कुरामा मेरो विमति मात्रै हो, उहाँसँग पनि विमति होइन मेरो क्या, खालि उहाँको बुझाइ, उहाँको नलेज, उहाँको चाहिँ के बुझाइ हो। म त भन्छु नि, म यदि सुन्नुहोस् है, अहिले सातौँ नम्बरको मैले मेयर भन्छु, भोलि म मेयर भएँ भने कुनै पनि सङ्गठनले सामाजिक हेतुले निस्वार्थ भावनाले कुनै पनि काम चाहिँ सामाजिक काम भइरहेको छ भने नगरबाट दिन सकिने, त्यस्तो अब म आएपछि सबै कुरा हुन्छ भन्ने त छैन, तर गर्न सकिने कुरा चाहिँ नि जुनसुकै पार्टी, धर्म, जाति जसुकै ल्याउस्, तर सूचना दिनु पर्यो, हामी यसरी गर्दैछौँ भनेर हुनु पर्यो, हामी त्यो फ्लो गर्नुपर्छ भन्ने लाग्छ। किनभने ती जनता हो नि त, भोट हाल्ने मात्रै जनता हो त होइन नि त। जस जसले समर्थन गर्यो त्यस्तो हाम्रो आफ्नो मान्छे छँदैछ, जस जसले विमति राखेर विमर्थन गर्यो, समर्थन गरेन, तिनीहरू जनता होइन र, तिनीहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। यदि उहाँले त्यो दिन शुक्रबार मात्रै त्यो भूमिका खेलिदिनु भएर पानी नै नपठाउनु भएको भने वाह वाह हुनुहुन्थ्यो उहाँ, मेरो लागि चाहिँ, मेरो भनाइ
पत्र लिएर चाहिँ जानुहुन्छ कि जानुहुन्न सर?
किन नजानु, जानु आउनु पऱ्यो नि भन्न त पऱ्यो, पत्र लिएर त गएकै छ नि। अहिले पनि प्रेम श्रेष्ठलाई तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले सोध्नु भएको पनि छ जस्तो लाग्छ मलाई।
मैले सोद्धाखेरि चाहिँ पत्र चाहिँ रेडी गर्यो, फोनमा कुरा नमिलेपछि पत्र लिएर गइएन भन्नुभयो, फोनमा चाहिँ कुरा मिलेन भन्नुभयो।
को चाहिँ गएको अरे फोनमा हो त्यो एकछिनै हो। यस्तो कुराहरू चाहिँ क्लियर नहुँदाखेरि कतिपय कुरामा मेयर साहब अहिले कार्यवाहक मेयर साहबलाई पनि अप्ठ्यारो पऱ्यो होला। म त्यो आवेशमा आउने पनि थिइनँ। तपाईँको एउटै मात्रै प्रश्न आज पनि रिपिट हुन्छ, तपाईँले नगरपालिकाले किन पानी दिनुपर्ने भन्दा मलाई रिस उठेको, पानी दिनु पर्थ्यो, केमा समन्वय पुगेन भनिदिनु भएको भए यो कुरा हुँदैन।
त्यो भन्न खोज्दै थिएँ क्या, भन्न खोज्दै थिएँ।
तपाईँले चाहिँ प्रश्न त्यस्तो अराजक त्यस्तो तरिकाले कहिले पनि नगर्नुहोस् तपाईँले।
त्यो मैले भन्न खोजेको चाहिँ धरानको नगर प्रमुखलाई चाहिँ कस्तो अधिकार रहेछ भने यो तारा सुब्बाको पालामा त्यो त अन्तिम निर्णय त नगर प्रमुखको छ नि, उसले चाह्यो भने चाहिँ दिन पनि सक्दैन नि त होइन, उसले चाह्यो भने नदियोस् भन्ने इन्टेन्सन थिएन कि, तर त्यसको लागि समन्वयकारी भूमिका खेल्नु पर्थ्यो कि भन्ने मात्रै थियो मेरो खास।
हो होइन, खेल्नुपर्छ त्यो त। त्यहाँ अरेको कुरा गरे भनेर बाख्रा माथि हरायो भनेर यहाँ बाघ गरिदियो भनेर यहाँ बाख्रा हरायो भनेर हुँदैन। त्यो कुरा चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछि कुद्ने पनि होइन, कान छाम्ने हो भन्ने कुरा हो। त्यो दिन चाहिँ तपाईँको एउटै प्रश्नले मलाई आवेशमा ल्यायो क्या, त्यसले गर्दा मात्रै हो, अरू केही पनि आग्रही पूर्वाग्रही केही पनि होइन।
त्यही उहाँले चाहिँ फोनमा चाहिँ पार्टीको भने चाहिँ मैले दिन्न भनेकै हो भन्नुभएको छ उहाँले पनि। अहिलेको माननीयज्यूले पनि फोन गर्नुभएको रहेछ, एउटा पत्र दिनु अनि त्यो गर्छु भन्नुभएको थियो। अर्को कुरा
ल धन्यवाद, thank you very much, त्यसको लागि त अत्यन्त धन्यवाद छ उहाँलाई।
श्रमदानमा पार्टीको टी सर्ट लाएको कुरामा पनि प्रश्न उठेको छ कि सर, त्यो पार्टीको टी सर्ट चाहिँ नलाइदिए हुन्थ्यो, पार्टीकै जस्तो देख्थ्यो भन्ने
किन उठाउनु त्यो चाहिँ? अनि हिजो त्यहाँ 3.5 वर्षदेखि लगाइरहँदा गरिरहँदा ए त्यो कुरा ठिक छ।
होइन, त्यो त श्रमदाताको थियो नि त त्यो कुरा।
श्रमदाताको लाउँदा के हुन्छ, उहाँहरूको पनि लाउनु न, त्यो के अरे ताराको लाएर हिँड्दा भयो त, हाम्रो आपत्ति हुँदैन त। ताराको लाउनुहोस्, रुखको लाउनुहोस्, घामको लाउनुहोस्, त्यो घन्टीको लाउनुहोस्, अझै घन्टी त यस्तो साइडमा झुन्डाउनुहोस्, बरु बजाउँदै हिँड्नुहोस्, मान्छे कहाँ छ भने पनि थाहा पाइन्छ
यतातिर चाहिँ होइन, यतातिर चाहिँ होइन।
होइन। कस्तो मजा आउँछ, टिङलिङ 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 बज्दै हिँड्छन्। हजुर होइन, यतातिर यहाँ राख्नुपर्छ।
यतातिर चाहिँ होइन। यता देखाउनु एकपल्ट, यता देखाउनु एकपल्ट।
सर, अब माननीय हर्क साम्पाङज्यूले।